हेलो, नमस्ते, welcome to civil energy. आज चाहिँ म तपाईँहरूलाई के को विषयमा ल्याएँ भन्दाखेरि म चाहिँ सेकेन्ड सेमिस्टरमा कसरी पढ्ने होइन, फर्स्ट सेमिस्टरको भिडियो छैन अहिले, पछि बनाएर अहिले सेकेन्ड सेमिस्टर रनिङ भइरहेको हुनाले चाहिँ सेकेन्ड सेमिस्टरमा चाहिँ कसरी पढ्ने र पास कसरी हुने भन्ने कुरा भनिदिन्छु। सुरुमा फर्स्ट सेमिस्टरमा जे भयो भयो होइन, कसैको प्यानल लाग्यो होला, कसैको तिन चारवटा ब्याक लाग्यो होला, कसैको एउटा मात्रै ब्याक लाग्यो होला, त्यो अब त्यो छोडिदिनु। तर सेकेन्ड सेमिस्टरमा पनि अब प्यानलै चार पाँचवटा लगाउनु भयो भने चाहिँ तपाईँहरू डुब्नुहुन्छ। फर्स्ट इयरमा त्यति त्यति धेरै ब्याक लगाउनु भयो भने चाहिँ इम्पोसिबलै हुन्छ कटाउनुको लागि। त्यही भएर सेकेन्ड सेमिस्टरमा चाहिँ म तपाईँहरूलाई टप हान्ने टिप्स त म भन्दिनँ, टप हान्नुको लागि त अति नै धेरै मिहिनेत गर्नु पर्ने भयो। तर पास हुनलाई चाहिँ कसरी पढ्ने, किनकि प्रायः जस्तो स्टुडेन्ट भनेको 11 12बाट आएको हुन्छन् होइन, डिप्लोमाबाट पनि आएको हुन्छ, तर पढ्ने कसरी भन्ने कुरा थाहा नभएर ब्याक लाग्न सक्छ। कोही कोही धेरै पढ्ने हुन्छन्, मिहिनेत गर्ने हुन्छन्, तर पनि पढ्ने कसरी भन्ने कुरै थाहा नभएपछि त के गर्नु होइन। सो पढ्ने कसरी भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन गइरहेको छु। सेकेन्ड सेमिस्टरमा कुन कुन हुन्छ भन्दाखेरि मनमोहन टेक्निकल युनिभर्सिटीको कुरा गर्दैछु म, अरू युनिभर्सिटी थाहा भएन, पियु टियु होइन, मलाई आफ्नै युनिभर्सिटीको कुरा थाहा भएर म कुन सरहरूले कस्तो पढाउनुहुन्छ र कसरी चाहिँ हुन्छ नि अब त्यो चाहिँ भन्न गइरहेको छु। होला 100% नमिल्ला, 90% नमिल्ला, तर 80%ले पनि तपाईँहरूलाई हेल्प गरौँ भने पनि म एकदम खुसी हुनेछु। सुरुमा भनौँ सब्जेक्टको नाम म्याथ, मेटेरियल्स, मेकानिक्स फर्स्ट, अनि अर्को भनेको जियोलोजी, ड्रोइङ अनि आर्किटेक्चर। यो छवटा सब्जेक्टहरू हुन्छ। जुन चाहिँ ड्रोइङ भनेको हाम्रो मेकानिकल ड्रोइङ हुन्छ, ड्रोइङ सेकेन्ड। अरू म्याथ त त्यही नर्मल भइहाल्यो, मेटेरियल्स इन्जिनियरिङ सब्जेक्ट छिरो, यहाँ चाहिँ मेकानिक्स पनि इन्जिनियरिङ सब्जेक्ट छिरो, ड्रोइङ अनि अर्को भनेको जियोलोजी। अब म चाहिँ सबै सब्जेक्टहरूको एउटा एउटा बारेमा भनिदिन्छु कसरी गर्ने। सुरुमा मेन भनेको म एसेसमेन्ट पनि कुरा गर्छु, किनकि मनमोहन टेक्निकल युनिभर्सिटीको एसेसमेन्ट पनि धेरै नै इम्पोर्टेन्ट छ होइन। यदि मार्क्स राम्रो ल्याउन चाहनुहुन्छ, जिपिए मेन्टेन गर्न, राम्रो जिपिए मेन्टेन गर्न चाहनुहुन्छ भने एसेसमेन्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो सुरुमा म तपाईँहरूलाई ढिलो नगरी के भन्न चाहन्छु भने तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र मनमोहन टेक्निकल युनिभर्सिटीको स्टुडेन्ट हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होइन। म 3000को एकदमै धेरै नजिक छु। अनि कमेन्टहरू गरिदिनु, कहीँ मैले कहाँ चेन्ज गर्नुपर्छ, कहाँ चाहिँ मैले राम्रो गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको फिडब्याक दिनु, म अभियसली त्यसलाई हेर्नेछु। र सुरुमा जाऊँ म्याथमा। म्याथ अब भन्दाखेरि म्याथमा हामीलाई पढाउने भनेको किशोर काफ्ले सरले पढाउनुहुन्छ। र सुरुमा एसेसमेन्टको कुरा गर्छु भन्दाखेरि सरले जे पढाउनुहुन्छ नि क्लासमा त्यही एसेसमेन्टको लागि एकदम त्यही बेस्ट हुन्छ। अनि प्लस बुकको हामीलाई त्यहाँ लेखेको हुन्छ टाइटलमा टियु यति पियु यति भनेर बुकमा हुन्छ नि त, त्यो 2273, 74 भनेर क्वेसनमा लेखेको छ भने त्यसलाई एकदमै प्र्याक्टिस गर्नु होला। अनि एसेसमेन्टमा त सरकै पढाएकोलाई हेर्नु होला, त्यहाँबाट तपाईँहरू पास हुनुहुन्छ इजिली। अनि अर्को भनेको एसाइनमेन्ट दिनुहुन्छ नि सरले, त्यहाँबाट पनि क्वेसन एकदमै धेरै आउने गर्छ। सो एसेसमेन्टको लागि चाहिँ तिनवटा मेन फोकस गर्नु होला। मैले कुन कुन भने त सरले पढाएको होइन, सरले कहिले क्लासमा भिभिआई पनि लेखाइदिनुहुन्छ, त्यसलाई पनि हेर्नु होला, बुकको हेर्नु, अनि एसाइनमेन्ट सरले के के दिनुहुन्छ। अब in terms of semester exam, semester एक्जाममा चाहिँ म्याथलाई कसरी हेर्ने भन्दाखेरि पनि म त सुरुमै भन्छु सरले जे जे पढाउनुहुन्छ त्यसलाई चाहिँ सक्ने सुरुमा, किनकि म्याक्सिमम् भनेको सरले चाहिँ सरकै क्वेसन आउँछ भन्ने कुरा होइन, तर सरले चाहिँ एकदमै इम्पोर्टेन्ट होइन पढाउनु हुन्छ, राम्रो पढाउनुहुन्छ नि त, त्यही भएर एकदम सरको हेर्ने फर्स्टमा सरले कतिवटा एसाइनमेन्ट सेट दिनुहुन्छ त्यो सबै सेटहरूलाई हेरिसक्ने, तेस्रोमा बुकको इक्जाम्पल हेर्ने, र चौथोमा चाहिँ अब तपाईँहरूलाई कम्पलसरी चाहिँ भन्दिनँ, तर अरू युनिभर्सिटी क्वेसनहरू कस्तो छ एकचोटि त्यसलाई सट्ट हेर्ने, कुनै कुनै दुई चारवटा क्वेसन प्र्याक्टिस गर्ने, त्यति भएपछि तपाईँहरू म्याथमा फेल हुनुहुन्न होइन। एमसिक्यूको लागि त अब बुकको डिफिनेसनहरू पनि हेर्नुपर्ने हुन्छ, सरले लेखाएकैबाट पनि आउन पर्न सकिन्छ, तर म एमसिक्यू चाहिँ म भन्दिनँ, 10 मार्क्स चाहिँ त्यो तपाईँहरूकै हातमा हुन्छ। अनि यताबाट चाहिँ 40 मार्क्स चाहिँ म्याक्सिमम् सरले पढाएकै क्वेसन पर्छ, परेन भने पनि बुकको त्यो लेखेको हुन्छ नि कति कति वर्षमा यो क्वेसन कहिले कहिले आएको थियो भन्ने कुरामा हुन्छ। यति भएपछि हाम्रो म्याथको लागि कभर भयो। मेटेरियल्स भनेको एकदमै मेरो लागि चाहिँ अब सजिलो सब्जेक्ट थियो, किनकि म डिप्लोमाबाट आएको भएर। सो मेटेरियल्समा चाहिँ के छ भन्दाखेरि एसेसमेन्टमा चाहिँ हेर्नुहुन्छ भने पास पेपरहरू कस्तो थियो, एसेसमेन्टको पास पेपरहरू कस्तो थियो होइन, एक्जामको कस्तो थियो। अनि मेन भनेको मैले म्याथको लागि चाहिँ भनिनँ, मोडल क्वेसन पनि नछुटाउनु, model question each and every model क्वेसनहरू सल्भ गरेर जानु होला, सबै सब्जेक्टको कुन कुन छ मोडल क्वेसन हेर्नु होला, पास पेपरहरू खोज्नु, कलेजबाट नहोला सिनियरहरूबाट सोध्नु, कोबाट हुन्छ कसरी हुन्छ त्यो गर्नु, किनकि पास अरूले गरिदिने होइन कि पास आफू हुने हो। त्यही भएर दुःख पनि आफू गर्नु पऱ्यो। पास पेपर हेर्नु मेकानिक्सको, सरी, मेटेरियल्सको लागि, अनि एसेसमेन्टको पनि पास सिनियरहरूसँग माग्नु। बरु तपाईँहरू के गर्नु भन्दाखेरि बेस्ट थर्ड, जस्तै अब थर्ड सेमिस्टरमा भएको छैन है, फोर्थ सेमिस्टरमा एसेसमेन्ट हुन्छ भने पनि सिनियरहरूसँग मागिहाल्नु क्या, किनकि पछि उनीहरूसँग नहुन सक्छ। जस्तै मै आफै डिलिट हानिदिइहाल्छु क्या। मलाई अब जस्तै एउटा सेमिस्टरमा पास हुन्छु जस्तो लाग्छ, मलाई किन राख्नु क्वेसन पेपरहरू नि त, मलाई आवश्यक पनि छैन, त्यो म चाहिँ डिलिट हानिदिइहाल्छु। अनि त्यति बेला मसँग जस्तै अब तत्काल माग्नु भयो भने चाहिँ हुन्छ। जस्तै अहिले म आफै हेर्न सक्नुहुन्छ, मसँग अहिले पनि कुनै कुनै अब एक्जामको क्वेसन पेपर, यो थर्ड सेमिस्टरको क्वेसन पेपर मसँग सबै स्टाप्लर लगाएर छ होइन। तर पनि अब म पास भयो भने म यो पनि कहाँ पुऱ्याउँछु मलाई थाहा हुँदैन क्या। सो यसरी माग्नु सिनियरहरूसँग। अनि मेटेरियल्सको लागि चाहिँ पूर्वाञ्चल, अब त्रिभुवन युनिभर्सिटीहरूको क्वेसन पेपर पनि हेर्नु। त्यति हेरिसकेपछि चाहिँ तपाईँहरूलाई फेमिलियर हुनुहुन्छ र सजिलो पनि हुन्छ। एमसिक्यू त अब मेटेरियल्समा थाहै हुन्छ, तर पनि थोरै चाहिँ म लास्टमा भनिदिन्छु। एमसिक्यू सबै सब्जेक्टहरूको लागि चाहिँ एमसिक्यू एउटा म लास्टमा टिप्स दिन्छु, कसरी हेर्ने, कसरी के गर्ने भनेर। ल, हाम्रो मेटेरियल्स पनि सकियो। मेकानिक्स फर्स्ट, मतलब एप्लाइड मेकानिक्स, इन्जिनियरिङ मेकानिक्स जे भन्दा नि भयो। मेकानिक्सको लागि एसेसमेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ पनि पास पेपर हेर्नु, एसेसमेन्टमा पासमा कस्तो आएको थियो। अनि मेकानिक्समा चाहिँ जहाँसम्म लाग्छ हाम्रो एचओडी सरले पनि पढाउनुहुन्छ यहाँ, स्ट्रक्चर इन्जिनियर ओम नारायण चौधरी सर, उहाँले चाहिँ सरले एसेसमेन्टमा चाहिँ भर्सक सबै स्टुडेन्ट पास हुन्, फेल नहुन् भनेर चाहिँ सरको इन्टेन्सनले चाहिँ सरले चाहिँ क्लासमा पढाएको हाल्नुहुन्छ होइन। क्लासमा जे जे गराउनुहुन्छ त्यो उहाँले हाल्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ पास्ट क्वेसन हुनसक्छ होइन, त्यो डिपेन्ड अपन सरको कस्तो हुन्छ होइन, स्टुडेन्ट कस्तो छन् भन्ने कुरा हुन्छ सरको चाहिँ। अनि त्यही भएर चाहिँ पास्ट क्वेसन पेपरहरू चाहिँ भर्सक एसेसमेन्टको, पास्ट क्वेसन ब्याङ्कको, मोडल क्वेसनको चाहिँ त्यो सबै चाहिँ मास्टर की जस्तो भयो क्या। त्यो हेर्नु भएन भने तपाईँहरू धेरै पछाडि हुनुहुन्छ, तपाईँहरूलाई पढ्न अलिकति गाह्रो रहेछ भनेर बुझ्नु। त्यो हेर्नुभएको छ, सिलेबस सक्नुभएको छ अनि त you might be a topper पनि हुन सक्नुहुन्छ होइन। त्यो टप्परको लागि तर धेरै नै मिहिनेत चाहिँ गर्नु पऱ्यो। म भनिरहेको छु म तपाईँहरूलाई यहाँ टप्पर हुनलाई होइन, कसरी पास हुने भनेर। इभेन म पनि आफू पनि पास हुन्छु त्यस्तो टप्पर नभएर पनि। त्यही भएर म पास भइराख्दाखेरि मेरो जुनियरहरू पनि पास हुन् भन्ने मेरो इन्टेन्सन हो। ल, सेमिस्टर इक्जामको लागि त हरेक सब्जेक्टको लागि मैले भनिहालेँ, पास पेपर हेर्नु पऱ्यो होइन, मोडल क्वेसन हेर्नु पऱ्यो, अरू युनिभर्सिटी क्वेसन कस्तो छ त्यो पनि हेर्नु पऱ्यो र सिलेबस सक्नु पऱ्यो। मेकानिक्सलाई पनि यति नै हो। अनि मेकानिक्सको लागि चाहिँ म पास हुनलाई चाहनुहुन्छ भने फ्रेम नछोडाउनु, फ्रेम एनी how, किनकि 8 मार्क्समा आउँछ। हाम्रो 20 मार्क्स भनेकै पास मार्क्स हो, 8 मार्क्समा आउँछ भने ट्रस हेर्नु होला, सेन्ट्रोइड हेर्नु, मोमेन्ट अफ इनर्सिया हेर्नु, त्यो चारवटा हेर्नुहुन्छ भने तपाईँहरूको मेकानिक्स कुनै हालतमा पनि फेल हुनुहुन्न क्या। एमसिक्यू होइन, एमसिक्यू र मेकानिक्समा चाहिँ थ्योरी चाहिँ एकदमै कम आउँछ। सो थ्योरी म पढ्छु, न्युमेरिकल एउटा दुइटा गर्छु भन्यो भने तपाईँहरू फिक्स फेल हुनुहुन्छ क्या। मेकानिक्समा you're surely gonna fail if you do that होइन। थ्योरीलाई चाहिँ तपाईँहरूले निग्लेक्टै गर्नुपर्छ क्या, मतलब हल्का चाहिँ आउनु पऱ्यो, तर थ्योरी भनेको 2देखि 4 मार्क्समा मात्रै आउने हो, अरू बाँकी सबै न्युमेरिकल हो। फ्रेमलाई चाहिँ तपाईँले एनी how खानै पऱ्यो, incline frame, normal frame, sorry flame भनेछु, ब्ला ब्ला ब्ला। अनि अर्को भनेको हिन्जवाला हेर्नु पऱ्यो। हिन्जवाला तपाईँहरूलाई थर्डमा सोध्न त सोध्ने, तर हिन्जवाला पनि नसोध्न सक्ने भनेको इन्क्लाइन र नर्मल चाहिँ तपाईँहरूले हेर्नै पऱ्यो एनी how, sorry. अर्को भनेको जियोलोजी। जियोलोजीमा चाहिँ मैले तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन हालिदिएको छु, एकचोटि गएर त्यहाँ चेक गर्नु होला। मेकानिक्सको पनि मैले प्रायः जस्तो भिडियोहरू त हालेको छु, ट्रसको हालेको छुइनँ र बेसिक कन्सेप्टहरू म भिडियो हाल्छु भनेर बसिरहेको छु, मैले भ्याइ नै रहेको छुइनँ। हाल्न त हालिदिन्छु म मेकानिक्सको अलमोस्ट सबै भिडियोहरू हालिदिन्छु। जियोलोजीको मैले इम्पोर्टेन्ट क्वेसनहरू कस्तो छ भनेर हालिसकेको छु। एसेसमेन्टको कुराहरू हुन्छ नि, त्यही अगाडिकै सेम सेम प्रोसेस, सिलेबस सक्नु पऱ्यो, पास पेपर हेर्नु पऱ्यो, अनि म्यामले या सरले पढाएको हेर्नु पऱ्यो, बस जानु, पास हुनुहुन्छ। एमसिक्यू लास्टमा, एमसिक्यू कुरा लास्टमा। अब कुरा आयो आर्किटेक्चर, ड्रइङ कुरा लास्टमा गरौँ होइन। आर्किटेक्चरको मोडल क्वेसन हेर्नु पऱ्यो, सिलेबस हेर्नु, सिलेबसमा पनि त्यस्तो छैन। अनि म्यामको नोट चाहिँ मलाई खासै त्यस्तो ठिक लागेको छैन, ठिक लागेको थिएन त्यति बेला पनि। अब तपाईँहरूलाई राम्रो लाग्छ भने पढ्नु, तर पनि सिलेबस हेर्नु, त्यही अनुसारले पढ्नु। अनि अब यो आर्किटेक्चरमा चाहिँ अरू युनिभर्सिटीको हेर्नु कसरी भनौँ, किनकि अब हाम्रो मात्रै युनिभर्सिटीमा आर्किटेक्चर छ, त्यही भएर आफै हेर्नु पऱ्यो। पहिले के अरे पूर्वाञ्चलमा थियो, अहिले छैन पूर्वाञ्चलमा पनि। मैले साथीहरूसँग सोद्धा फेरि अब म गलत पनि हुनसक्छु होइन, त्यसको लागि अलिकति रिसर्च पुगेन होला मेरो। आर्किटेक्चरमा पास पेपर हेर्नु, मोडल क्वेसन हेर्नु। अनि आर्किटेक्चर भनेको थ्योरी सब्जेक्ट हो, तपाईँहरूले युनिट 1 र युनिट 2को ड्रइङहरू बनाउन सिक्नु, त्यसको बारेमा के हो भनेर डेटहरू याद गर्नु, त्यति भएपछि तपाईँहरू फेल हुनुहुन्न आर्किटेक्चरमा पनि। एमसिक्यू कुरा आयो लास्टमै। एसेसमेन्टको कुरा गर्नुहुन्छ भने म्यामले जे एसाइनमेन्ट दिनुहुन्छ त्यहीँबाट खस्ने हो धेरै क्वेसनहरू। सो सबै पढ्ने भनेको छैन मैले, कुनै सब्जेक्टमा पनि सबै सरहरू भन्न सकिँदैन, तर एसेसमेन्ट भनेकै सरले पढाएको क्वेसन आउने हो क्या। त्यही भएर त्यो धेरै दिमाग नचलाउनु होला होइन। हामी किन भन्दाखेरि कहिलेकाहीँ ओभर स्मार्ट हुन्छौँ क्या होइन, जान्ने ओभर भयौँ क्या होइन, म त सबै पढिदिन्छु तर सरले पढाएको गर्दिनँ, अनि गइयो डुबियो चिप्लियो, मार्क्स मिल्न सक्यो भनेपछि जिपिए त राम्रो आउँदै आउँदैन। सो त्यही भएर चाहिँ एकचोटि विचार गर्नु होला। अर्को भनेको ड्रोइङ। ड्रोइङ भनेको मेकानिकल ड्रोइङ छ, जहाँ हाम्रो नट बोल्ट यताउति होइन, मेसिनहरूको बारेमा बना, यसलाई टुक्राएर यसलाई भित्र हाल्दा के हुन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ युट्युबबाटै हेर्नु होला, सबै युट्युबहरूमा आउँछ। तर ड्रोइङको सर पनि एकदमै राम्रो हुन्छ होइन, इन्जिनियर निस्मान ढकाल सर, अनि प्लस हाम्रो एसिस्टेन्ट सर मौसम विष्ट सर, उहाँहरूबाट सिक्नुभयो भने तपाईँहरूले युट्युब भिडियो हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। दुइटै सरहरू A1 हुनुहुन्छ। अनि मैले चाहिँ म आफै सेकेन्ड सेमिस्टरमा चाहिँ हामीलाई निस्मान सरले पढाउनु हुन्थ्यो, त्यति बेला म्यामले पढाउनुहुन्थ्यो। अनि मौसम सरबाट चाहिँ धेरै कुरा सिकेको, अनि पास पनि सरकैबाट भयो भनौँ न, सरकै हेल्पबाट भयो भनौँ। कसरी सरले के के गर्नु, कसरी बनाउनु पर्ने, के के गर्नु पर्ने सबै सरले सिकाइदिनु भएको क्या। त्यही भएर चाहिँ मौसम सर A1 sir होइन, किनकि निशान सर हुनुहुन्न थियो, निशान सरलाई त्यस्तो सोधिएन पनि। हाम्रो निशान सरले वर्कसप पढाउँछ, वर्कसपमा चाहिँ तपाईँहरूले अगाडिदेखि नै अहिलेदेखि भन्छु, वर्कसप यदि भिडियो हेर्दै हुन्छ भने अहिलेदेखि ल्याब सिट बनाउनु। वर्कसपमा तपाईँहरूले कुन कुनको ल्याब सिट, कुन कुन ल्याब गर्नु छ, ल्याब रिपोर्ट त्यो चाहिँ बनाउनु पर्छ, किनकि त्यसमै छ मार्क्स, अनि तपाईँहरूको भाइभा पनि हुन्छ, त्यो गर्नु होला। यति हो सेकेन्ड सेमिस्टरमा यो सब्जेक्टहरू यति नै हो। मेन भनेको पढ्नु थाहा नभएर हुन्छ क्या, पढ्ने स्टाइलै कसरी हुन्छ थाहा नभएर। अनि अब मैले एमसिक्यूको कुरा गर्नु पऱ्यो, मैले किनकि लास्ट लास्टमा भन्छु भनेको भिडियो पनि धेरै बनाउँदिनँ। एमसिक्यू चाहिँ के गर्नु भन्दाखेरि सिलेबसको फोटो खिच्नु, गुगल एआईमा सर्च गर्नु या च्याट जिपिटीमा मलाई चाहिँ प्रत्येक लेसनको 10-10वटा एमसिक्यू भन्दैन भन्नुभयो भने पनि एकोर्डिङ टु एक्जाम बेस तपाईँहरूलाई बेसिक कन्सेप्ट चाहिँ क्या आउँछ क्या, त्यहाँबाट नमिले पनि दुई चारवटा क्वेसन चाहिँ फेमिलियर फेमिलियर हुन्छ र तपाईँहरू दुई चारवटा एमसिक्यू चाहिँ टिक हान्न सक्नुहुन्छ। एउटा पनि एन्सर नमिले त्यो कागीमा भन्दा पनि कमसेकम आफै एमसिक्यू हेरेर कन्सेप्ट बुझेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ क्या। हुन्छ नि, हामी त हामी अन्दाज भनेको के छ भन्दा यसरी गर्छौँ अनि ए भयो बी भयो, त्यस्तो चाहिँ नगर्नु होला। प्रत्येक लेसनको 10-10वटा एमसिक्यू भन्दै विथ एन्सर भन्नुभयो भने तपाईँहरूलाई एकदमै मजाले एन्सरहरू भनिदिन्छ। म पनि त्यही गर्छु, त्यही गरेर चाहिँ आफै चाहिँ 5-6वटा एमसिक्यू मिलाउन सकिरहेको छु। त्यो अन्दाजको भरमा मिल्नुभन्दा त सेल्फ मिल्नु राम्रो भनेर चाहिँ म त्यसरी मिलाउँछु। 5-6वटा चाहिँ अलमोस्ट मेरो मिलिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ 8-9वटा पनि मिल्छ। सो यसरी पढ्ने हो होइन। पढ्नलाई चाहिँ यो सेकेन्ड सेमिस्टरमा यसरी पढ्नुभयो भने चाहिँ तपाईँहरूको ब्याक लाग्ने नलाग्ने कम चान्स चाहिँ धेरै नै कम हुन्छ। सो ब्याक चाहिँ लगाउने कोसिस चाहिँ नगर्नु होला, किनकि हामी भन्छौँ नि इन्जिनियरिङ स्टुडेन्ट हो, ब्याक is normal. यो ब्याक नर्मल हो हो भन्दा भन्दै ब्याक कटाउन नसकेपछि चाहिँ गाह्रो हुन्छ क्या। सो यो तपाईँहरूको लागि थियो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, अनि केही सोध्नु छ भने मलाई इन्स्टाग्राम या वाट्सएपमा गर्नु होला होइन, म एक्टिभ छु। म तपाईँहरूलाई वाट्सएप या इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। सो ल यति नै हो। Thank you for watching guys.